म्याडम, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते।
तपाईँले अहिलेसम्म यो ब्रोइलर फार्म गर्नुभएको छ, ब्रोइलर फार्म गरेको कति वर्ष थियो, कति वर्ष भयो?
लगभग भइहाल्यो 2 वर्ष।
2 वर्ष जति भयो।
हजुर।
अहिलेसम्म तपाईँले यो ब्रोइलर फार्म के अरे ब्रोइलरहरू पाल्दाखेरि घाटा कहिले भएको छैन?
घाटा एकपटक त घाटै भयो, अनि त्यसपछि अलि फाइदा हुँदै गएको छ। एक वर्ष लगभग एक महिना पनि घाटा भइरह्यो, 150।
पहिलो वर्षमा तपाईँलाई घाटा भयो,
हजुर, पहिलो वर्षमा 150 मरे, त्यही भएर
150वटा मरे। कतिवटा ल्याउनु भएको थियो?
150 नै ल्याएको थियौँ, सबै फाइनल भएको थियो।
सबै मरिगए।
हजुर, एउटा पनि बचेन।
अनि दोस्रोबाट कसरी बचाउनु भयो तपाईँले? पहिले के थाहा भएन र मरे तिनीहरू?
पहिल्यै चल्लो पाल्ने आइडिया नै थाहा भएन, झ्याप्पै चल्लो हालिदियो।
आइडिया थाहा भएन।
त्यसपछि सरसफाइ पनि थाहा भएन, त्यसपछि दाना पानी अनि यसो भिटामिन मिलाएर हाल्ने थाहा भएन, त्यही भएर धेरै मऱ्यो।
हजुर
अनि त्यसपछि पछि अलिक थाहा हुँदै गयो, धेरै फाइदा पनि भयो, सबै ठिकै भएको छ।
हजुर। अनि पहिले तपाईँले दाना पानी हाल्ने सबै थाहा भएन भन्नुभयो, दोस्रोबाट तपाईँले कसैबाट तालिम लिनुभयो कि आफै कसैबाट सिक्नुभयो?
नै मैले तालिम लगिनँ, अब यस्तै यतै यस्तै मैले तालिम पनि लगेँ, त्यत्तिकै आफसे आफै यस्तै थाहा हुँदै यता उता गरेँ, अनि त्यसपछि थाहा भइहाल्यो आफै।
आफै थाहा भयो। अनि कसरी गर्नुपर्ने छ यसलाई?
हजुर,
भिटामिन कसरी दिनुपर्ने छ, दाना कसरी दिनुपर्ने छ?
यसलाई भिटामिन पहिला सानो हुँदाखेरि, लगभग सानो हुँदाखेरि एक हप्ता हुँदाखेरि त्यो ग्लुकोज भन्ने पाउँदो रहेछ, त्यो ग्लुकोज खुवाइयो।
गोल गोल नै पाउँछ। हजुर
हजुर, अनि त्यसपछि ठुलो भइसकेपछि त्यसपछि अर्को त्यो भिटामिन वेट बढाउनेवाला हुँदैछ, त्यो दियो।
हजुर।
अनि त्यसपछि दाना पानी दिनमा 3 पटक सरसफाइ दाना पानी सबै भयो। अनि त्यसपछि बस्दै गयो, अनि त्यस्तै हुँदै सिक्दै यता भयो।
अनि त्यो भिटामिनहरू कहाँबाट ल्याउनु भयो तपाईँले? यहाँ
भिटामिन यस्तै ब्रोइलरकै उसबाट ल्याइयो, कम्पनीबाटै आएर रहेछ।
म कम्पनीबाट आउँछ है।
हजुर, त्यहाँबाट अनि त्यसै उसबाट साउबाट मगाएर चारो दाना सबै उसैबाट आयो।
कुन व्यापारीहरूले आउँछ त्यो तपाईँ यिनीहरूको सम्बन्धी भिटामिनहरू?
भिटामिन भन्ने देवीलाल भन्ने छ नि छेप्रामा, देवीलाल।
हजुर हजुर, मतलब यिनी थोक व्यापारीहरूले आउँछ नि त्यो।
हजुर,
अनि तिनीहरूले यिनी यो अहिले तपाईँ यो जुन सानो चल्ला छ यो कति महिनाको भयो?
यो आज कति 2 हप्ताको भयो, 14 दिनको 15 दिनको भयो आज।
2 हप्ताको मात्र हो यो? यसको जन्मेको 15 दिन कि तपाईँ ल्याएको 15 दिन?
मैले ल्याएको 15 दिन भयो।
अनि कति दिनसम्म पाल्नुहुन्छ यसलाई? त्यसो ठुलो हुन्छ?
यसलाई 45 दिनसम्म पाल्छौँ हामी। 45 दिनमा, 45 दिनदेखि लिएर 90 दिनसम्म फाइनल हुन्छ।
45 दिनसम्म पाल्नुहुन्छ। अहिले कतिवटा छ कुखुरा यहाँ?
कुखुरा 300 छ, 200।
300वटा कुखुरा छन् यिनीहरू। अनि दाना दिँदाखेरि कसरी दिनुहुन्छ यो यसमा तपाईँले? एकछिन यहाँ हुन्छ,
दाना अब
यसमा कसरी राख्नुहुन्छ तपाईँले? यो बिचमा भर्नुहुन्छ यहाँ?
धान यसरी माथिबाट तल झार्नुपर्छ।
अनि तलैबाट आएको दाना दिनुहुन्छ कि
तलैबाट दिन्छु। अब अहिले दुईवटा मिक्स पनि भएको छ यहाँदेखि।
यहाँ ल्याएर के मिसाउनुहुन्छ यहाँ?
हजुर, यहाँ मकै मिक्स भएको थोरै मिक्स छ।
अनि भिटामिनहरू खुवाउँदाखेरि त यो कुखुराले खाँदैन होला, कसरी खुवाउनु यो दानामा मिसाएर?
भिटामिन यस्तो पानीमा हाल्नुपर्छ, यो पानीमा।
पानीमा भिटामिन मिसाउनुहुन्छ यसमा?
हजुर,
पानी कहाँ राख्नुहुन्छ त राख्दाखेरि यहाँबाट?
पानी राख्दाखेरि यो माथि उचालेर अनि त्यसो यो खोलेर यसमा फेरि त्यो गरेर।
यसमा हाल्नुहुन्छ या तल खोल्नु? ए यसलाई माथि गरेर अनि बन्द गरेर फेरि घोप्टाएर तल राख्नुहुन्छ यसलाई।
हजुर,
ए अनि कुखुरा तपाईँले पालेपछि बिचमा एउटा कुरा भनिदिनु भयो, यिनीहरूले अन्डा दिन्छ भन्नुभयो। अन्डा दिने अवस्था कस्तो हुन्छ यिनीहरू?
यो कुखुरा अन्डा दिने अवस्था यिनी 5 महिना 6 महिना 5 महिना 5.5 महिनादेखि अन्डा दिनु सुरु हुँदो रहेछ यिनको।
अन्डा दिने अवस्था 5-6 महिना जति दिने छ नि, ब्रोइलरले पनि अन्डा दिनेछ।
हजुर, ब्रोइलरले पनि दिँदो रहेछ। एक दिनमा 3टा अन्डा पनि हामीले भेटायौँ सर।
एक दिनमा 3टा पनि दियो ब्रोइलरहरूले।
हजुर,
45 दिनसम्म त केही दिन्न नि यसले अन्डा।
45 दिनसम्म नै 6 महिना पछाडि दिँदो रहेछ।
अहिले त यो ब्रोइलर अन्डा त राख्नु भएको छैन।
नै अहिले छैन।
एउटालाई फेरि पनि तपाईँले पछि मन मानौँ 5-6 महिनासम्म एउटाले पाल्नु पर्ने भयो त्यसको लागि ब्रोइलर अन्डा हेर्न लागि पनि।
ल, हुन्छ, पालौँला।
यिनीहरूले आज 14-15 दिन मात्रै भयो, योभन्दा बढी भएको छैन।
हजुर, 15 दिन भयो अहिले।
अनि तपाईँको शुभ नाम?
मेरो नाम करिश्मा सिंह, घर लाहा पिपलचौर।
घर कहाँ भन्नु? अनि घर लाहा पिपलचौडा बारीकोटमा तपाईँ यही व्यवसायको लागि मात्र आउनुभयो है?
हजुर, यही व्यवसायको लागि।
त्यतापट्टि के छ, बजार छैन त्यहाँ?
बजार छ आफ्नै घरतिर, अब यतैतिर माइती गरेर यतैतिर बस्नु भन्ने विचार छ।
ए माइती गरी यतै भएको कारणले तपाईँ यतापट्टि व्यवसाय गर्न आउनुभयो।
हजुर,
अनि अन्यहरूले तपाईँ अब अन्यहरूले कसैले मानौँ यो कुखुरा ब्रोइलर कुखुरा फार्म ब्रोइलर कुखुराले पाल्न चाह्यो भने कसरी पाल्नु पर्ला? एकछिन सरसर्ती भनिदिनु, कसो के के गर्नुपर्छ यिनीहरूलाई?
यिनीहरूलाई के गर्नुपर्छ, सरसफाइ चाहियो, त्यसपछि दाना पानी चारो भिटामिन सबै ग्लुकोजहरू सबै फिट गरेर हाल्ने, अनि त्यसरी पाल्दै जाने सिक्ने सबैले।
ठाउँको हिसाबले कहाँबाट ल्याउनुहुन्छ तपाईँले भिटामिनहरू?
भिटामिनहरू हामी छेउकोबाट ल्याउँछौँ।
छेपकाबाटै, कालीमाटी नजिकबाट ल्याउनुहुन्छ।
हजुर, कालीमाटीबाट।
अनि कुन कुन उमेरको लागि कति कति दिनुपर्छ यिनीहरूलाई?
यिनीहरूलाई सानोमा
कति दिनको भयो भने कति दिनको भयो भने कति कति दिनुपर्छ यिनीहरूलाई?
यिनीहरूलाई ल भिटामिन त अब 24 घन्टा खुवाउँदा पनि केही पर्दैन। अरू ग्लुकोज चाहिँ अलि एक हप्ताको लागि ग्लुकोज हुन्छ दिनुपर्छ।
एक हप्ताको लागि पहिलो यिनीहरूको एक हप्ताको लागि ग्लुकोज हुन्छ।
हजुर, बच्चाको लागि ग्लुकोज चाहियो। अनि ठुलोमा त अब ठुलो भिटामिन हुन्छ, एउटा हड्डी बढाउने हुन्छ, त्यसपछि पित्त घटाउने हुन्छ।
ए हड्डी बढाउने पित्त घटाउने पनि हुन्छ।
अनि त्यसपछि हजुर, अहिले त्यो औषधि होला माथि होला।
त्यो छ अहिले तपाईँसित त्यहाँ? माथि छ नि, यहाँ छैन।
हजुर, यहाँ छैन, पठाउनु होला।
त्यसको फोटो खिचिदिनु भने। ए अहिले त दिनु पर्दैन यिनीहरूलाई कुनै,
नै अहिले त दिनु पर्दैन, अहिले दिनु अब भिटामिन सुरु भइसकेको छ यिनलाई। यस्तो पाइन्छ यो भिटामिन चाहिँ।
यो भिटामिन हो यो।
हजुर, यस्तो भिटामिन पाइन्छ यो।
यसलाई कति रुपियाँ लिन्छ यसलाई लिँदाखेरि?
यसलाई पर्छ लगभग कति पर्छ यसलाई 2500 पर्छ कि 1500 कति पर्छ यसलाई। यहाँ उता लेखा हुन्छ यसको रेट यहीँ हुन्छ।
2500 1500 त्यति नै पर्छ।
हजुर,
अनि यो कति दिनसम्म, कति दिनमै खुवाइसक्नुपर्छ यसलाई?
यो लगभग कति 5-10 लिटरमा एक बिर्की हाल्नुपर्छ पानी, एक बिर्का हाल्नु।
10 लिटरमा एक बिड्का हाल्नुपर्छ।
हजुर,
अनि कतिवटा कुखुरालाई दिने त्यसलाई?
यो 150लाई दिनुपर्छ।
150वटा कुखुरालाई 10 लिटर भयो भने पानीमा राखेर दिने।
हजुर हजुर हजुर,
भनेपछि एक बिड्का दियो भने त पुग्ने रहेछ 150वटा कुखुरालाई।
पुग्छ
धेरै एक दिनमा दिने त्यो, एक दिनमा दिने त्यसलाई प्रत्येक दिन त्यति दिइरहनु पऱ्यो होइन।
एक दिनमा। हजुर
ए अनि दाना ल्याउँदाखेरि पनि तपाईँले त्यो छेपकोबाट ल्याउनुहुन्छ दाना ल्याउँदाखेरि?
हजुर, दाना पनि त्यहाँ छेउकोबाट।
अनि यहाँ तपाईँको लोकलको हिसाबमा घरबाटै उत्पादन भएको दाना यसमा के मिसाउने अरे?
यसमा मकै मिक्स हुनुपर्छ।
मकै मात्र, अरू केही गहुँ यता धानहरू केही मिसाउनु पर्दैन?
अब मिक्स गर यहीँ गराए त धान गहुँ मकै भट्ट सिमी सबै मिक्स हुन्छ, भिटामिन पाइन्छ भनेर त्यो दाना बराबर आउँछ।
हजुर।
अनि त्यति पाइएन, अब गाउँतिर पाइएन है, खाने दाल त पाइएन, त्यही भएर हल्का मकै मात्रै पिसेर हल्का मिसाएर पनि भइहाल्छ।
कतिपय गाउँको मान्छेहरूले ब्रोइलर पाल्दाखेरि झन्झटिलो हुन्छ, अनि यिनी कुखुराको मूल्य पनि थाहा हुँदैन। सानो किन्दाखेरि तपाईँले कतिले किन्नुहुन्छ?
हामीले सानो पहिला त 110 थियो, अहिले 100, अनि त्यसपछि 80-90सम्म घटिसकेको छ अहिले।
एउटा कुखुराको मात्रै 110 हाल्नुभयो पहिले सानो।
हजुर, पहिले 110 हाल्यौँ, त्यसपछि अहिले 80-90ले पनि दिइरहेको छ दाना।
हजुर।
अनि 7000 8000 रुपियाँ कुन्टल पर्छ कुन्टलको।
यो अहिले कति 300 छ भन्नु नि यो कुखुरा?
हजुर, 300 छ, उता कोठा छ एउटा कोठा।
यिनीहरूलाई एक दिनमा दाना कति हाल्नुहुन्छ? 300 यो लगभग 14 दिनको लागि
यिनले 3 किलोले 14 किलो उति एक दिनमा 25 किलो खान्छन्।
एक दिनमा 25 किलो खान्छन्। त्योभन्दा बढी हालिदिनु भयो भने के हुन्छ? यिनीहरूले त्यतिकै छोडिदिन्छ कि खाइरहन्छन् यिनीहरूले?
यिनीहरूले त जति हाल्यो उति खाइरहन्छन्, खानेसम्म खायो।
जति उति खाइरहन्छन्।
हजुर, खाइहाल्छ।
अनि बढी खानेलाई के असर हुँदैन?
धेरै बढी पनि खुवाउनु हुन्न, यिनलाई ठिक्कै लिमिट अनुसार खुवाउनुपर्छ।
नत्र बढी भयो भने यिनीहरू त मर्नु पनि सक्छ नि, धेरै ओभर भयो भने।
हजुर, मर्नु पनि सक्छन्।
यिनीलाई लिमिट भए के थाहा पाउनु त हामीले?
लिमिट भए यिनले थाहा भइहाल्छ, आफूले अनुमान हुन्छ नि हाले यति हाल्नुपर्छ, यति टाइम 3 टाइम हाल्नुपर्छ एक दिनमा।
हजुर
बिहान एक टाइम पानी हाल्यो चारो, त्यसपछि फेरि साँझ फेरि दिनमा एक टाइम हाल्यो 12-1 बजीतिर, त्यसपछि फेरि साँझ हाल्नुपर्छ।
हजुर हजुर। ए त्यति हाल्यो भने भयो यिनीहरूलाई।
हजुर,
अनि ठुला हुँदै गयो मानौ यो 14 दिनको लागि त्यति भयो, अनि यिनीहरू 45 दिन नै पुग्यो भनेपछि कति चाहिन्छ यिनीहरूलाई? 100 300को लागि मात्रै कति दाना दिनुपर्छ होला एक दिनमा?
300को लागि एक दिनमा यिनले 2 किलो, जब 2 किलो हाल्छ नि तब एक दिनमा 50 किलो खान्छन्।
50 किलो, 300ले 50 किलो नै खान्छन् यिनीहरूले।
खान्छन् एक दिनमा,
त्यही 50 किलोलाई एक दिनमा 3 गरेर दिनुपर्ने भयो।
बिहानबाट साँझसम्म 50 किलो खान्छन्।
हस्, धन्यवाद तपाईँलाई।